स्वागत र welcome छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यो च्यानलमा तपाईँहरू अहिलेसम्म जोडेको छैन भने च्यानलमा जोड्नु होला साथीहरू। र म के भन्दैछु भनेदेखि यस्तै नयाँ अपडेटको लागि मेरो च्यानल तपाईँले च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला, मेरो च्यानलमा जोड्नु होला। आज चाहिँ म चाहिँ के को विषयको कुरा गर्दैछु र भनेदेखि रविलाई चाहिँ नखु जेलमा चाहिँ ल्याएको रहेछ। रविजीलाई चाहिँ भनौँ न नखु जेलमा चाहिँ ल्याएको रहेछ। जनताहरूको त्यत्तिकै भिड छ, बाफरे बा, जनताहरूको त्यत्तिकै भिड, कति मान्छेहरू हे रवि दाई नडराउ रवि दाई, जनता तिम्रो साथमा छौ भनेको छ। तर रवि अब के बोल्ने, मलाई त कस्तो लाग्छ होइन, मान्छेले अलिकति नचिनेर, धेरै नचिनेर सपोर्ट गरे हो कि चिनेर सपोर्ट गरे हो कि के हो? मान्छे तिन थरी एउटा हाँस्छ भने जस्तो गरे, एउटा चाहिँ कस्तो हुन्छ भने आफूलाई हाँस्नु मन लागेर हाँस्छ होइन, अनि अर्को चाहिँ त्यसलाई देखेर हाँस्छ क्या, भनौँ न देखेर हाँस्छ नि। अर्को त त्यति नबुझेर कि अब यो हाँसिया देखेर हाँस्छ भने तिन थरी हाँस्छ भने जस्तै अहिले यस्तै भइरहेछ। अब रविको बारेमा कसलाई के थाहा छ भने भनेको छ कि रविले अब यस्तो गर्छु म उस्तो गर्छु यहाँ त्यहाँ। गृहमन्त्री हुँदा के गर्यो त साथीहरू, नढाँटिकन भन्नु, म पनि पहिला सपोर्टर थिएँ, मैले भनिहालेँ नि, म सपोर्टर थिएँ पहिला, किनभने मलाई त पहिला अरूले भन्थ्यो, तर मलाई यस्तो कुरा विश्वास लाग्थेन। जब चाहिँ मेरो कानले सुन्यो त्यो दिन त हो रहेछ भने, नत्र भए त्यत्रो दिनसम्म हिरासतमा कसले चाहिँ राख्न सक्छ ल भन्नु त? नर्मल मान्छेलाई ल भनौँ न, उसलाई नेतै पहिला भुपु नेता अरे, उसले गल्ती नगरे भए कानुनमा सबुत केही नभए भए त्यत्तिकै जेलमा राख्नु मिल्छ भने या मान्छेले 24 घन्टा बाहेक त्यत्तिकै राख्नु मिल्दैन। कति दिन राख्यो, 100 कति दिन त हिरासतमा बसिसे, केही गल्ती गरे भएर त बस्यो त। उता गोर्खा मिडियामा छुट्टै अब पहिला उसले जागिर छोड्नुभन्दा अगाडि सबै त्यो मिलाएर छोड्नु पर्थ्यो, उसले के पैसा ल्याएछ के पैसा ल्याएछ सबै त्यो आजो बाजो चाजो बाजो मिलाएर अब मेरोमा यो केही हक छैन यताउति भनेर छोड्नु पर्थ्यो। उसले त्यहाँ पनि गल्ती गर्यो उसले, किनभनेदेखि ऊ एउटा पत्रकार पनि हो। पत्रकारले के गर्छ थाहा छ? प्रायः जस्तो पत्रकारले, ठुल्ठुलो पत्रकारको कुरा गर्छु म, केही कुरा थाहा छ रहेछ भने पत्रकारहरू पैसामा जो पनि बिक्छ साथीहरू, मैले भनिहालेँ नि। ठुल्ठुलो पत्रकारहरूले के गर्छ भने केही कुरा थाहा पायो भने उनीहरूले हतपत लिक गर्दैन, कोही कोहीले गर्ला, उसले पस्ताव लाग्छ कि मलाई यति लाख दियो, मलाई यति पैसा दियो भने त यो प्रेस म तपाईँलाई यो भिडियो यस्तो यस्तो त म यो तपाईँलाई दिन्छु भनेर त रफा दफा गरेर मिलाउँछ भनिहालेँ नि। अनि तपाईँलाई यो हेटौँडा उहाँले चाहिँ भनौँ न पहिला पहिला त अब गिट्टी कसर हुन्छ नि, कसरमा त दर्ता गरे हुँदैन नि, हो त्यस्तोलाई चाहिँ गएर भन्ने मलाई 2 चारले 4 लाखले 2 लाख 3 लाखले तेरो के पनि भन्दैन भने, नत्र पत्रकारमा भनिदिए, ऊ त पत्रकार उसलाई जसले पनि चिन्दा भनिरहन्थ्यो कि पहिला त्यसको बारेमा, ए म भनिदिन्छु यस्तो गर्छु उस्तो गर्छु भनेर। राजनीतिमा किन आएको थाहा छ रविजी? राजनीतिमा किन आयो भने
तपाईँहरूले पनि ख्याल गर्नुहोस्।
रवि दाई नडराउ रवि दाई।
रूपन्देहीको उपनिर्वाचनमा होइन रवि त्यहाँ भयो भने प्रभाव हुन्छ भनेर सारिएको भन्छन् नि।
त्यो हो, हुँदा हुँदै पनि ठिक छ। उहाँको माग दिल्ली बजार आउनु थियो, दिल्ली बजार आउन दिएनन्, नखुमा ल्याइदियो, त्यसमा पनि।
हात हल्लाउँदै
हात हल्लाउँदै गएको देखेँ मैले।
गाडी रोकेको छ दर्शकबिन, यतिखेर हामीले देखाइरहेका छौँ रवि लामिछानेलाई निकाल्नको लागि प्रहरीहरूलाई पनि मुस्किल भएको छ। रवि लामिछाने हाई हाई भनेर देख्न सक्नुहुन्छ। यतिखेर रवि लामिछाने गइसकेको छ। रवि लामिछानेलाई यो गाडीमा लगेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यतिखेर समर्थकहरू यतिखेर रवि दाई हाई हाई भनेर भागिराख्नु भएको छ, उक्त गाडीमा लगिराख्नु भएको छ। यो दृश्य कहाँबाट हेर्दै हुनुहुन्छ यतिखेर देख्न सक्नुहुन्छ। नखु कारागारमा ल्याइराख्दाखेरि देख्न सक्नुहुन्छ एकैछिनमा यहाँबाट लगिएको छ र प्रहरीहरूलाई यतिखेर समर्थकहरूले यतिखेर देख्न सक्नुहुन्छ। यहाँ हेर्न पनि नदिएको भनेर उहाँले रिसाइराख्नु भएको छ। रवि लामिछाने हाई हाई धेरै गाडी यतिखेर रवि लामिछानेलाई भर्खरै मात्र भित्र कारागारमा राखिएको छ। अगाडि हाम्रो क्यामेरामा कैद भएको भएर तपाईँले देख्नुभएको भएर यही गाडीमा अगाडिको गाडीमा रवि लामिछानेज्यूलाई लगिसक्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ यति धेरै गाडीहरूबाट स्कटिङ गरेर रवि लामिछानेलाई रूपन्देही कारागार हुँदै एयरपोर्ट हुँदै यतिखेर नखु कारागारमा यतिखेर ल्याइसकिएको छ। यो दृश्य हामीले तपाईँलाई नखु कारागार अगाडिबाट देखाइरहेका छौँ। हजारौँ समर्थकहरू यतिखेर रोडमा निस्किनु भएको छ र रवि लामिछाने हाई हाई भनिराख्नु भएको दृश्य हामीले देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ यो खाली भ्यानहरू पनि आइरहेको छ। भित्र गइसक्नु भएको छ। हात हल्लाउँदै भित्र नखु कारागारमा रवि लामिछाने छिर्नु भएको थियो। दर्शकवृन्द देख्न सक्नु
किन आयो भने तपाईँ र हाम्रो लागि भुत्रो राजनीतिमा जनताहरू तिमीहरू आँखा कानो तिमीहरूलाई फटाहरू, तिमीहरूलाई आँखा त दिएको छ भगवान्ले, तिमीले हेरेको छ तर हेरे पनि तिमीहरू बन्द आँखा जस्तो कि तिमीहरू त्यत्तिकै रविलाई किन सपोर्ट गर्छ? रविले के दुई चारजना मान्छेलाई त विदेशबाट ल्यायो भनेर तिमीहरू सपोर्ट गर्ने, ल ल्यायो त राम्रो छ त, तर यो देशको कुरा छ त। दुईचोटि गृहमन्त्री भएको मान्छेले चाहिँ के अरे यो बलात्कार केसमा कोषको केसमा त के भनेको थियो पहिला 24 घन्टामा समातेर ल्यायो, समातेर सक्यो ल्यायो। दुईचोटि गृहमन्त्री भयो के गर्यो? केही गर्दैन क्या रविले पनि, किनभने उसले कसरी गर्ने, उसको माथि नि प्रचण्ड छ नि त, प्रचण्डले बनाएको हो, प्रचण्ड पनि त्यत्तिकै भ्रष्टाचार हो, सबैलाई थाहा छ। अनि भ्रष्टाचारको ठाउँमा गएर उसले भ्रष्टाचारको अन्त्य गर्छ भने कसले पत्याउँछ यार? तिमीहरू पनि त्यस्तै, तिमीहरू कुरा नबुझिकन तिमीहरूको रविको सपोर्ट गरिरहेको छ। अब म भन्दाखेरि फेरि मलाई गाली गर या जे गर जे मेसेज गर त्यो मलाई मतलब छैन, मैले जे यथार्थ हो त्यही नै बताइदिएको, मैले जे छ त्यही। सत्य जहिले पनि तितो हुन्छ अरे क्या, सत्य कुरा जहिले पनि मनमा गाडिन्छ क्या मान्छेको। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि होइन, कुरा नबुझी यसरी ए रवि दाई साथमा छौ यता पहिला के गर्यो त भने होइन, तपाईँ आफै भन्नु नि ल, नर्मल मान्छेलाई समात्यो भने बिना गल्ती समात्यो भने मान्छेलाई कति दिन राख्छ? एक दिनबाट दुई दिन राख्ने बित्तिकै बिना केही सबुत छैन भने बाध्यताले पुलिसले छोड्नुपर्छ। त्यहाँ किन रविले यत्रो यत्रो महिना महिना दिनसम्म चाहिँ कसरी जेलमा राखेको थियो? बिना सबुत राख्छ? अनि पछि चाहिँ कसरी रविलाई धरौटी गरेको थियो? अनि पछि चाहिँ कसरी रविलाई धरौटी गरेको थियो? धरौटी भने के हो यो? कुनै मान्छेले गल्ती गरेपछि धरौटी खोल्छ, कसैले पैसा ल्याएको छ भने तिरेको छैन भने त्यसको धरौटी खोल्छ। जस्तै 1 करोड धरौटी खोल्यो भने नि 1 करोड धरौटी भने कति हो थाहा छ? 1 करोड धरौटी भने कति हो थाहा छ? धरौटी खोल्यो भने नि 1 करोड कति 50 लाख समथिङ कति भने 1 करोड धरौटी भनेको को 100 करोड ल्यायो भने 1 करोड धरौटी खोल्छ। कुरा यसरी बुझ्नु पऱ्यो नि, तपाईँहरू कुरा बुझ्दैन। 1 लाखको 10,000 हो धरौटी। अब नर्मल त्यसमा त रवि त नर्मल्ली छुट्नु पर्ने हो त, रविले केही पनि पैसा ल्याएको छैन, केही गल्ती छैन रविको भए त, सबुत केही पनि छैन भए त रविलाई त पैसै नतिरिकन छुट्नु पर्ने हो। धरौटी कहाँबाट आयो क्या? धरौटी भने कहाँबाट आयो भने मलाई अचम्म लाग्यो। अब अहिले पनि यस्तो खोजिरहेको, अहिले चाहिँ मिलेको छैन क्या, किनभने पहिला त म पनि राम्रो सोध्थेँ कि पछि आएर मैले थाहा पाएँ नि त कति कुरा। तपाईँलाई कुरा थाहा छैन, नथाहा पाइकन प्याच नबोल्नु साथीहरू भनेर। रवि ए कस्तो मान्छे हो, के मान्छे हो, तपाईँलाई केही पनि थाहा छैन। पत्रकारको मान्छे ऊ किन यहाँ आयो, उसले मन्त्री उसले पहिल्यै यो एउटा उसलाई यो चाहिँ गर्नु उसलाई मान्छेलाई समय लाग्छ, टाइम लाग्छ, उसले सबै यो प्लान गरे हो क्या। पहिला म यस्तो गर्छु, म त्यहाँ जान्छु, त्यहाँ गएर यस्तो गर्छु, अनि जनतालाई सहयोग गर्छु, सहयोग गरेर यता आउँछु, यता आएपछि चाहिँ म चाहिँ अब नेता बन्छु भनेर उसमा लागेको मान्छे न त यति चाँडै उसको पार्टी त्यति माथि पुग्छ कसैको बिना सपोर्ट। प्रचण्डले पुरा पुरा भनेर भनेर माओवादीले सपोर्ट गरेको छ, थाहा छ किन सपोर्ट गरेको छ माओवादीले भनेदेखि काङ्ग्रेस र एमालेको सरकार गिराउनुको लागि। यिनीहरू त्यही त हो नि, यिनीहरू एक्लै अर्कोलाई गिराउने, यिनीहरू गिराउने, यिनीहरू कुर्सीमा भनेको गिराउनुको लागि आउनु, देश बनाउनुको लागि कोही माइकाला लाउँदैन। खै त देश बना। रवि त्यत्रो गृहमन्त्री हुँदाखेरि न त बालेनले भन्दा राम्रो राम्रो काम गर्नु सक्ने भने एउटा ठुल्ठुलो मान्छेलाई समात्यो रविले। 4-4 महिना गृहमन्त्री, उसले जहिले उसले गृहमन्त्री हुँदाखेरि भनौँ देशको एकदम पावरफुल नेता व्यक्ति थियो पहिला उहाँ गृहमन्त्रीजी। उसले चाह्यो भने या राष्ट्रपतिलाई होस् या प्रधानमन्त्रीलाई होस् या मन्त्रीलाई होस् या मेयरलाई होस्, उसले एक वचन भन्ने चाहिँ मान्छे पुलिसले लगेर उसलाई थुन्छ, उसको त्यति पावर छ। तर उसले किन गरेन त? किन मैले सब जुटाइरहेको थिएँ ठुल्ठुलो फायर यहाँ त्यहाँ भनेर केही पनि गरे होइन। उसले चाहे भए पहिल्यै गर्न सक्थ्यो। र 4 महिनामा कति दिन हुन्छ साथीहरू? 1 महिनामा कति हुन्छ? 30 दिन हुन्छ। कति भयो भन्नु त? 30 दुना 60, 60 दुना कति? 120। 120 दिनमा के गर्यो त? फुस्रो भाङ्रो केही गर्यो? केही गरेन। उसले चाहेको भए गर्नु सक्थ्यो, तर उसलाई पनि बन्धन त भने जस्तो के यो बनाएको भनेको प्रचण्डले, अनि प्रचण्डको विषयमा तानेपछि फेरि अब एमाले आउला, एमाले विषयमा ताने फेरि काङ्ग्रेस आउला भनेर यो ठुल्ठुलो नेताको विषयमा गर्नु सक्दैन क्या। बोल्नु धेरै सजिलो छ, रविले जति बोल्छ नि केपी ओलीले जस्तो टुक्का नुक्का अरू अरू बोल्छ नि म यस्तो, तर गर्नु त्यति नै गाह्रो छ क्या। आफै विचार गर्नु न तपाईँहरू, नर्मल मान्छेलाई त्यसरी त राख्न पाउँदैन भन्दैन। उसले त नेता जस्तो मान्छे केही गल्ती नगरे त्यसरी राख्थ्यो त्यत्रो दिन, केही गल्ती गरेर त राख्यो,
देख्न सक्नुहुन्छ यतिखेर समर्थकहरू यतिखेर रवि दाई हाई हाई भनेर भागिराख्नु भएको छ। उक्त गाडीमा हेर्न पनि नदिएको भनेर उहाँले रिसाइराख्नु भएको छ। रवि लामिछाने हाई हाई भनिराख्नु भएको छ। धेरै गाडी यतिखेर रवि लामिछानेलाई भर्खरै मात्र भित्र कारागारमा राखिएको छ। अगाडि हाम्रो क्यामेरामा कैद भएको भएर तपाईँले देख्नु भएको भएर यही गाडीमा अगाडिको गाडीमा रवि लामिछानेज्यूलाई लगिसक्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ यति धेरै गाडीहरूबाट स्कटिङ गरेर रवि लामिछानेलाई रूपन्देही कारागार हुँदै एयरपोर्ट हुँदै यतिखेर नक्कु कारागारमा यतिखेर ल्याइसकिएको छ। रवि लामिछाने हाई हाई भनिराख्नु भएको दृश्य हामीले देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ यो खाली भ्यानहरू पनि आइरहेको छ भित्र।
गरेर त राख्यो त। धरौटी कहाँबाट छुट्यो? तपाईँहरू राम्रोसित सुन्नु है, तपाईँहरू चाहिँ तपाईँहरूलाई केही नथाहा पाइकन तपाईँले सपोर्ट गरिरहेको छ कि अहिले हुलमुल आइरहेको जनता देखिरहेको छ नि, भोलि त्यही जनताले थाहा पाएपछि थुथुरो थाहा थाहा गर्छ के। मान्छेको दुईटा चेहरा हुन्छ के, झन् रातदिनको नेताहरूको दुईटा चेहरा हुन्छ, एउटा मासुम भलाद्मी देखाउने के मैले राम्रो काम गरेको छु म यस्तो भनेर भाषण छानी जनतालाई यस्तो गर्छु भने, अर्को भित्र त के छ भने स्वार्थी चेहरा हुन्छ। स्वार्थी चेहरा भने मतलब चाहिँ म आफ्नो एउटा भनौँ न एउटा उसको एउटा मुकामसम्म पुगेपछि त प्रधानमन्त्री अब उसले के सोचे त्योसम्म पुगेपछि त न जनता न सन्ता यस्तो हुन्छ कि। न तपाईँ गृहमन्त्री हुँदाखेरि किन गर्नु नपरेको थियो त, किन गरेन, त्यसबाट थाहा भइहाल्छ। बालेनले कति राम्रो काम गर्यो, बालेन कहिले बोल्छ, रवि कति बोल्छ, रवि नि भाषण छाड्छ, बालेनले कहिले छाडा देखाएको छ तपाईँले? बालेन केही बोल्दैन, चुपचाप साइलेन्ट, तर काम कस्तो गर्छ। हामीलाई काम गर्ने नेता चाहिएको छ, बोल्ने नेता चाहिएको छैन हामीलाई। त्यस कारणले गर्दाखेरि बालेनलाई सपोर्ट गर्नु साथीहरू, बालेन जस्तो कोही माइकालाई जन्मिने थिए, जन्मे अब दिनको जन्मिने पनि थिएन, जन्मिया पनि थिएन। त्यस कारण बालेनलाई सपोर्ट गर्नु। बालेनले पार्टी खोल्यो भने चाहिँ प्रधानमन्त्री 100% जित्छ बालेनले, किनभने बालेन जस्तो राम्रो नेता कोही छैन। पहिला त मलाई रवि पनि राम्रो लाग्थ्यो, म हिँडे पनि थिएँ होइन। पछि मैले सोचेँ ओहो यो पार्टी पनि फटाइ रहेछ साला, मुखले एउटा कुरा गर्ने मनमा अर्को हुने, सबैजना रातिको गएपछि पैसाको घोटालो हुन्छ क्या त्यहाँ, अर्बौँ अर्बौँ घोटालो हुन्छ नि त। अब त्यहाँ को कुनले कुन पोजिसन खाने, कुन कुन पोजिसन खाने त्यस्तो टाइपको हुन्छ क्या त्यहाँ। पछि पहिला सुरु जित्दाखेरि छुट्टै हुन्छ, जितेपछि त तल फला ठाउँ, तल फला ठाउँ, तल फला ठाउँ क्या, त्यो फला फला ठाउँ भने यति पैसा आउँछ, यति पैसा आउँछ भन्ने कुरा यसरी बुझ्नु पऱ्यो क्या। तपाईँहरू कुरा नबुझी रवि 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 भन्छ, के को रवि न सबी, कुरा बुझ्नुहोस् अनि रवि भन्नु। तपाईँहरू यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी, आजसम्म जोडेको छैन च्यानलमा जोड्नु होला। म जहिले पनि यसरी अपडेट दिन्छु तपाईँहरूलाई। सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला। बेल आइकन किन नबजाउनु बिर्सिनु होला भने बेल आइकन बजायो भने नोटिफिकेसन आउँछ, जतिखेर मैले भिडियो आएँ तपाईँले।